अब नेतृत्व परिवर्तन हुनैपर्छ भन्ने कुरो त कसैले भनेको छैन, मलाई त्यस्तो लाग्दैन है। अब त्यो आफूलाई लागेका विषयवस्तु, नेतृत्वको कमी कमजोरीहरू यो थियो भन्ने कुरो राख्यो होला उसले, र त्यो राख्ने कुरो पनि हुन्छ। पार्टीभित्र जब बैठक हुन्छन् र त्यसको नेगेटिभ पोजिटिभ सबै कुरो राख्ने हुन्छ, आफ्ना अनुभूतिहरू राख्ने कुरा हुन्छन्। र मलाई लाग्छ हिजो त्यस्तो नेतृत्वलाई राजीनामा गरिहाल्नुपर्छ भन्ने आजको भाव के थियो भने नेतृत्वकै अब हाम्रो पार्टीभित्र जे समस्या छ त्यसको समाधान अध्यक्षकै नेतृत्वमा समाधान गरेर फेरि उहाँकै कमानमा अघि बढ्नुपर्छ भन्ने नै भाव थियो, मेरो बुझाइमा त्यो लाग्छ।
भरे स्रोतले यसको यो खण्डन त गर्नुहुन्न नि यो कुरा।
अब खण्डन गर्ने मण्डन गर्ने उनको जिम्मेवारी भयो, मैले त्यो भन्न सक्दिनँ। मैले जे यथार्थ हो पार्टीको अहिलेको प्रवक्ताको हैसियतले जे राखे त्यो आधिकारिक कुरो हो।
भने कसरी जान्छ पार्टी, कसरी जानुपर्छ भन्ने उहाँहरूको मूलभूत लाइन के थियो?
धन्यवाद। अब पार्टीले
बोल्ने वक्ताहरूको, तपाईँसहित बोल्ने वक्ताहरूको।
कमी कमजोरीहरू कहाँ कहाँ छन् त्यसको समीक्षा गरेर जहाँ जहाँ सच्याउनु पर्ने हो, जसका छन् ती कमी कमजोरीलाई हटाएर पार्टी एकमना एकताबद्ध भएर अगाडि जानुपर्छ। र अहिलेको नेपालको परिस्थिति जे छ, त्यो सङ्कट जे छ आइलागेको, त्यो सङ्कटका विरुद्ध पार्टीले एकताबद्ध भएर एकरूपतामा जानुपर्छ, अघि बढ्नुपर्छ। र आम तलैसम्मका कार्यकर्तामा जो उदासीनता छ त्यसलाई ऊर्जामा बदल्नुपर्छ भन्ने नै सार।